अहिले राष्ट्रिय राजनीतिमा निकै चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 5 प्रदेशमा नयाँ नेतृत्व पाएको छ। जेठ 26 गतेदेखि सुरु भएको प्रदेश अधिवेशन अन्तिम चरणमा पुग्दै गर्दा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमले नयाँ नेतृत्व पाएका हुन्। सुदूरपश्चिम बाहेकका अन्य 4 प्रदेशमा संस्थापक सभापति तथा प्रतिनिधि सभा सांसदलाई नै पराजित गर्दै नयाँ अनुहारहरू निर्वाचित भएका छन्। मधेसमा भने आन्तरिक विवादका कारण अनिश्चितकालका लागि स्थगित भएको छ। युवा पुस्तामाझ आकर्षणको केन्द्र बनेको रास्वपाले कुन प्रदेशमा कस्तो नेतृत्व पायो, विस्तृतमा चर्चा गरौँ। नम्बर 1, उत्सव अर्याल, बागमती प्रदेश। रास्वपा बागमती प्रदेशका निवर्तमान सभापति तथा प्रतिनिधि सभा सांसद डाक्टर अच्युतम लामिछानेलाई 2 मतले पराजित गर्दै उत्सव अर्याल प्रदेश सभापतिमा निर्वाचित भएका छन्। यसअघि प्रदेश प्रवक्ताको जिम्मेवारीमा रहेका अर्याल 416 मतसहित विजय भएका हुन् भने उनका निकटतम प्रतिस्पर्धी डाक्टर लामिछाने 414 मत प्राप्त गरे। उनले प्रतिनिधि सभा सदस्यद्वय डाक्टर अच्युतम लामिछाने र बद्री प्रसाद पाण्डेलाई पछि पार्दै विजय हासिल गरेका हुन्। मकवानपुरका अर्याल पार्टी स्थापना कालदेखि नै निरन्तर सक्रिय छन्। पार्टी स्थापनादेखि नै रवि लामिछाने निकट रहेर काम गरेका उनले अहिले रविका कारण कमाएको जनसमर्थन र बालेन सुदन टिमले दिएको साथको मिश्रणबाट चुनाव जितेका हुन्।
शीर्षस्थ पार्टीहरू, शीर्षस्थ नेताहरूको यी द्वैत चरित्र र यसका यी सबै कार्यशैलीहरूप्रति मलाई त्यही दिनबाट चेतना खुलेको रहेछ। आजको दिनसम्म मैले मत हालेको छैन, हाल्न पनि नपरोस् भनेर बसेको थिएँ। अब हाल्नेछु, एउटा पिल्लर म पनि बन्नेछु।
नम्बर 2, नवीन त्रिपाठी, गण्डकी प्रदेश। गण्डकीमा रास्वपाका वर्तमान प्रतिनिधि सभा सांसद तथा निवर्तमान सभापति राजन गौतम सहित 3 जनालाई पराजित गर्दै नवीन त्रिपाठी विजय भएका छन्। यसअघि प्रदेश महामन्त्री रहेका त्रिपाठी 234 मतसहित निर्वाचित भएका हुन् भने निकटतम प्रतिस्पर्धी निवर्तमान सभापति राजन गौतमले 185 मत प्राप्त गरेका छन्। नम्बर 3, चन्द्रबहादुर राई, कोशी प्रदेश। कोशी प्रदेशमा रास्वपाकी संस्थापक नेता तथा निवर्तमान कार्यवाहक सभापति गोमा तामाङलाई पराजित गर्दै चन्द्रबहादुर राई सभापतिमा निर्वाचित भएका छन्। मोरङ बेलबारीका स्थायी बासिन्दा राई कुल खसेको 702 मतमध्ये 280 मतसहित विजय भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी तामाङले 142 मत प्राप्त गरिन्। निर्वाचनमा पराजित भए लगत्तै तामाङले राजनीतिबाटै सन्यासको घोषणा गरेकी छन्। इटहरीका सफल व्यवसायी राईलाई जिताउन केन्द्रबाट व्हिप जारी गरी व्यक्ति परिचालन गरिएको आरोप तामाङले लगाएकी छन्। नम्बर 4, शालिकराम घिमिरे, लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश सभापतिको निर्वाचनमा 6 जना बीचको प्रतिस्पर्धामा कसैले पनि स्पष्ट बहुमत प्राप्त गर्न सकेनन्। अन्तत सबैभन्दा बढी मत प्राप्त गर्ने रूपन्देहीका शालिकराम घिमिरेलाई विजेता बनाउने सहमति भएको थियो। पार्टी सभापति रवि लामिछाने पक्षका घिमिरेले 199 मत प्राप्त गरेका थिए भने बालेन पक्षका गोपाल घिमिरेले 87 मत ल्याएका थिए। नम्बर 5, प्रकाश विष्ट, सुदूरपश्चिम प्रदेश। अन्य प्रदेशहरूमा नयाँ नेतृत्व चयन हुँदा सुदूरपश्चिममा भने पुरानै अनुहार दोहोरिएको छ। मंगलबार सम्पन्न निर्वाचनमा निवर्तमान सभापति इन्जिनियर प्रकाश विष्ट भारी मतान्तरसहित पुनः प्रदेश सभापतिमा विजय भएका छन्। पार्टी स्थापना कालदेखि नै सुदूरपश्चिम रास्वपाको नेतृत्व सम्हाल्दै आएका विष्टले निकटतम प्रतिस्पर्धी जनक सिंह धामीलाई 204 मतको फराकिलो अन्तरले पराजित गरेका हुन्। विष्टले 358 मत प्राप्त गर्दा धामीले 154 मत मात्रै पाए। पराजित धामी कञ्चनपुर क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सांसद समेत हुन्।
मानेज्यूलाई भनिदिन्छु, राजनीतिमा रिजाइन गरेर आउनुहोस्, त्यो ठाउँबाट प्रकाश विष्ट तर केन्द्रीयमा गएर नियम र कानुन बनाउँछौँ हामीहरू। आज हेर्नुहोस् त, यो ग्लोबलाइजेसनको एजमा छौँ हामीहरू, जो म करिबली क्लोजली काम गरेर आएको मान्छे हो। अमेरिकाको कुनामा बसेको मान्छेले पनि र यो दार्चुलाको प्यासको कुनामा बसेको मान्छे पनि काम गर्न सक्छ। त्यो गर्ने नीति र नियम बनाउनुपर्छ भनेर हामी राजनीतिमा लाग्यौँ, तर हामीलाई टिकट दिएन।
यस्तै कर्णालीमा भने मंगलबार निर्वाचन प्रक्रिया जारी रहँदा मध्य प्रदेशमा भने आन्तरिक विवादले अधिवेशन अनिश्चित बनेको छ। समग्रमा 5 प्रदेशमा निर्वाचित युवा नेतृत्वले पार्टीमा सकारात्मक सन्देश दिएको छ। रास्वपाको यो प्रदेश अधिवेशनले पार्टीभित्रको स्थापित नेतृत्वलाई चुनौती दिँदै नयाँ पुस्तालाई मूलधारमा ल्याएको छ। कतिपय स्थानमा देखिएको गुटबन्दी र व्हिपको आरोपले पार्टीको आन्तरिक लोकतन्त्रमा चुनौती थपेको भए पनि अधिकांश प्रदेशमा युवाहरूको उदयले रास्वपालाई थप ऊर्जावान बनाउने अपेक्षा गर्न सकिन्छ। आगामी महाधिवेशनले पार्टीको सांगठनिक सुदृढीकरण र वैचारिक स्पष्टता कायम राख्नु नै रास्वपाको भविष्यका लागि निर्णायक हुनेछ। अब यही असार 7 देखि 9 गतेसम्म हुने प्रथम राष्ट्रिय महाधिवेशनले कस्तो केन्द्रीय नेतृत्व चयन गर्छ त्यो भने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।